परिवारको यादले रातमा निदाउन नि दिएन।
आम्मा कसम जापान आएको पहिलो दिनै आम्मा रगत के पहिलो दिनै सुते होइन के, ल्यान्ड भएर रुममा पुग्यो, म्यासेज आउँछ एउटा केटा त हाम्रो कलेजको केटाले सुसाइड गर्यो अरे अथवा बाथरुममा मऱ्यो। महाफक, म रातभरि सुत्न नसकेर म डराएर होइन।
नेपालीले ठग्यो मलाई 12 लाख लिएर।
यो चाहिँ मैले सङबाटै काटौँ दाइ, यसलाई चाहिँ हटाउँ होइन, नराखौँ। यो 12 लाख ठग्या होइन, यो चाहिँ अलिक भएको थिएन कि यो नहालेको भयो भने कि एडिटर दाइले यार।
सोचे खुल्ला हुन्छु उठ्छु पन्छी,
यो टेकको चाहिँ मैले आफै डाइरेक्सन गरेँ है।
कहिलेकाहीँ लाग्छ विदेश आएर बिग्रे।
यो लिरिक्स सुन्नु होइन, तपाईँलाई फिल हुन्छ कि यो लिरिक्स सुन्नु के। 3-3 महिना लगाएर बनाएको म्युजिक भिडियो कस्तो हुँदो रहेछ, कसरी बनाइदो रहेछ म्युजिक भिडियो, कसरी काम गरिँदो रहेछ, कसरी खिच्दा रहेछन्, एडिटिङमा कति टाइम लाग्दो रहेछ, आर्टिस्टले कति पैसा लिँदा रहेछन्, कसरी बन्दो रहेछ म्युजिक भिडियो, म हजुरहरूलाई सबै कुरा एक्सपिरियन्स सेयर गर्नेवाला छु यो आजको भिडियोमा। र लास्टसम्म जोडिनु होला, तपाईँहरूले थाहा पाइसक्नुभयो। र हजुरहरूको धेरै माया पाएँ यसमा, मैले कमेन्टहरू पनि क्या राम्रो राम्रो छ, गाली खाएको छैन मैले काहीँ पनि है। सो एकदम मेहनत गरेर हामीले म्युजिक भिडियो निकालेको, एक्ट जस्तो सुकै भए पनि गीत चाहिँ सबैलाई रिलेट गरिरहेको छ र वैदेशिक यात्राको लागि जति पनि इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले मन पराइदिनु भएको छ कि यो म्युजिक भिडियो मन पराइदिनु भएको छ। धेरै धेरै धन्यवाद। मैले कतिजनालाई हात पाउ जोडेँ, म्यासेज रिक्वेस्ट पठाएँ, दाइ रियाक्सन गरिदिनु न, लाइभमा सुनिदिनु न, अब रेस्पोन्स गरेनन् या कसैले भ्याएनन्। तर एउटा मान्छे चाहिँ हो जसले मलाई भाइ म तेरो म्युजिक भिडियोमा रियाक्सन नै गरेर हालिदिन्छु, म लाइभमा सुन्ने मात्रै होइन भनेर भन्नुभएको छ। त्यो भनेको हाम्रो CR7 हुरा दाइ। Let's start the video. आज रियाक्सन गर्न जाँदैछु म आफ्नै नयाँ म्युजिक भिडियोमा। यसपछि दुर्गेश दाइको पनि कल आउन सक्छ। फर्स्ट टेक नै हो क्या हाम्रो टिकाबहादुर कार्की केटाहरू ल भनेर टिसु बिजाएर हेर टाउका
कान्छा, यहाँ साउहरू पैसा माग्न आएको थिए,
कहाँ खाने खै
म पठाइदिन्छु। तिर्न छ अझै।
हुन्छ हस्, मिलेन,
ल ल हुन्छ।
पैसा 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 काम साथ छैन, कहाँबाट पठाउने पैसा? यति मिल्यो है यो एक्टिङ चाहिँ। यो टेकको चाहिँ मैले आफै डाइरेक्सन गरेँ है।
Sick on the beat boy.
ये यो गीत सबै हामी विदेशमा दुःख गर्ने मान्छेहरूको लागि।
जापान फेरि झन्डै थाहा हुन्न।
हार नमान्नु होला, never give up, let's go. असल त्यो बानी अनि राम्रो मान्छे एसएससी गरे
यो सुरुको सिन चाहिँ हामीले त्यो खिचिसकेपछि बाल्यकालको स्टोरी देखाउनु खोजे हो। भिडियो चाहिँ अलिकति सर्कास्टिक हो कि के हो के हो बुझ्नै गाह्रो भइरहेको छ, तर मलाई आफैले बुझ्नु गाह्रो भइरहेको थियो। अनि त्यो सिन चाहिँ हामीले बाल्यकाल अथवा नेपालको क्युट लाइफस्टाइल देखाउनु खोजे है।
को शास्ति उता आमा भन्ने सोच्दै कुन कलेजमा चाहिँ राख्ने, जसो तसो गरे +2 नि पास, सङ्घर्ष गरी आफ्नै देशमा काम गर्ने खास भन्ने आश बोकी जीवनको परीक्षामा हिँडे, तर कठिन त्यो प्रश्न कहिले भइएन पास। साउदी कतार आफ्नो पढाइले दिएन,
यहाँको क्लिप भाइरल थियो नि मेरो रोकोवाला सिन, यहाँ लास्टको सिन हो तर बिचको सिन रहेछ। हामीले यसलाई सुट चाहिँ लास्टमा गरेको थियौँ, घर फर्किने बेलाको यो।
युके युएस हाम्रो खासै लेभल कुनै थिएन, बाँकी त्यो एउटा जापान 12 लाख तिरेर बोकेर सपना होइन सपनालाई छोडेर मालालाई भिरेर एयरपोर्टतिर हिँडे म।
यही सिन हो।
पहिला जुन माला लाउँदा मलाई सम्मानित लाग्थ्यो, आज त्यो मालामा मैले कुनै सम्मान त्यो भेटिनँ।
भन्न खोजेको एयरपोर्टमा हामीले त्यो जुन ओढाइन्छ दसल्लाहरू मालाहरू, त्यो चाहिँ अब अरू बेला चाहिँ अरू ठाउँमा त्यो सम्मानको लागि हुन्छ होइन। अब तर जब एयरपोर्ट जाने बेला चाहिँ हुन्छ त्यो सम्मानको लागि हुँदैन कि, त्यो बिदाईको लागि हुन्छ।
त्यो दिन मैले सम्मान कुनै भेटिनँ। आमाको रोदन नि आँसुका डिका कुन आमा नरुलिन, छोरा विदेशतिर हिँड्दा खुसीका आँसु भन्दै मैले वास्ता गरिनँ, तर गहिरेर हेर्दा देखे भएर चिन्ता।
यो लाइन चाहिँ सही छ क्या। अब खुसीको आँसु होला एयरपोर्टबाट टेकेर निस्किने बेलामा फ्यामिलीहरूको इमोसनल त्यो भन्दाखेरि, तर त्यो खुसीको आँसु हुँदैन कि। के छोरो साँच्चै फर्किन्छ, के छोरोलाई त्यहाँ कति कठिन हुन्छ, छोरो कति ठाउँमा ठगिन्छ, कति ठाउँमा रुन्छ, पीडा हुन्छ, कसरी खान्छ, कसरी गर्छ, बिचरा प्लेट नपखालेको छोरो गएर दुनियाँको जुठो भाँडा माझ्दा कति गाह्रो हुन्छ होला, वैदेशिक यात्रामा जाँदैछ भनेर त्यो परिवारको पीडा लेख्या हो क्या आर्टिस्टले।
गएका दिनमा यी खबरहरू मिल्दा छोरा मर्यो रे विदेशमा, पासोलाई भिर्दा यता
यो चाहिँ कसैले नगर्नु please. I request to all my Nepalese brother and sister, विदेशमा जो जो पनि हुनुहुन्छ कसैले पनि आत्महत्या गर्ने प्रयास नगर्नु होला, यो एकदम गलत हो। आत्महत्या समाधान होइन, आत्महत्या गर्नुपर्ने अवस्था कसैलाई पनि छैन, केही पनि छैन। तपाईँ नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, समय खराब हो, तपाईँ खराब होइन।
परिवारको बिजोक अझ ऋणको त्यो बोझ अब 10 लाख तिरेर छोरा बाकसमा फिर्ता। विदेशको ठाउँ एक्लै हिँड्ने हुने यात्री म, रातमा आउँछ परिवारको यति याद किन, जिन्दगीको यात्रा ठक्कर धेरै खाए तर सपनाको मार्ग कहिले हिँड्न पनि त्याग्दिन।
यो चाहिँ हाम्रो हुक लाइन हो है।
विदेशको ठाउँ एक्लै हिँड्ने हुने यात्री म, रातमा आउँछ परिवारको यति याद किन, जिन्दगीको यात्रा ठक्कर धेरै खाए तर सपनाको मार्ग कहिले हिँड्न पनि त्याग्दिन।
अलि लिरिक्समा चाहिँ म पनि कन्फ्युज छु है।
सोचे खुल्ला हुन्छु उठ्छु पन्छी
यो चाहिँ अलिक भएको थिएन कि यो नहालेको भयो भने कि एडिटर दाइले यार यो यस्तो जुरुक्को उयो झस्केर त्यो चिमाट्या जस्तो देखियो यार।
भनेर विदेशमै फाँसिए यही बन्दी बने म। नेपालमा हुँदा पैसा केही होइन भन्थे, आज सोध्छु नेपाल फर्क्यौ कसरी खल्ती आफ्नो भरेर।
यो चाहिँ हो कि नेपालमा हुँदा हामीलाई 40-50 रुपियाँ केही लाग्दैन कि, मजाले चटपटा खाँदाखेरि म तिर्दिन्छु भन्न मन लाग्छ होइन, 50-60 रुपियाँ। तर त्यही मान्छे 5 वर्ष विदेश बसेर फर्केपछि त्यो 40 रुपियाँको चटपटा खान जाँदा त्यो 40 रुपियाँ पनि कति इम्पोर्टेन्ट हो भन्ने कुरा फिल गराउँछ कि, बुझ्नु भएन। नेपालमा हुँदा त्यही पैसा केही लाग्दैन, तर अथवा विदेशबाट मात्रै होइन काठमाडौँबाट फर्किनेलाई पनि मेरो त्यति नै सम्मान छ। फेरि धरानबाट गाउँ फर्किनेलाई त्यति नै सम्मान छ, मतलब धरानको सहर ठाउँबाट अथवा काठमाडौँको सहर ठाउँबाट होइन, जुन सहरबाट गाउँ फर्किँदा पनि पैसाको भ्यालु चाहिँ अलिकति बढ्या हुन्छ क्या जीवनमा, त्यो समयले सिकाउँछ क्या हामीलाई।
छिरे म भाषा खासै थिएन, परिवारको यादले रातमा निदाउन नि दिएन।
आम्मा कसम जापान आएको पहिलो दिनै आम्मा रगत के, पहिलो दिनै सुते होइन के, ल्यान्ड भएर रुममा पुग्यो, म्यासेज आउँछ एउटा केटा त हाम्रो कलेजको केटाले सुसाइड गर्यो अरे अथवा बाथरुममा मऱ्यो। महाफक, म रातभरि सुत्न नसकेर म डराएर होइन साथीको रुममा गएर सुतेको कि, होस्टेलमा सिङ्गल सिङ्गल रुम दिएको थियो, टोइलेट बाथरुम सब एकदम राम्रो थियो, तर म छेउको रुम साथीको रुममा गएर सुतेको कि, सुत्न नसकेर कि, मनले सुत्नै नदिएको कि, निदाउनै सकेन कि मा कसम। त्यसपछि 1-2 हप्ता निदाउनै नसकेर कस्तो गाह्रो भएको, कसैलाई पनि निन्द्रा लाग्दैन कि, कोही एक्साइटेडले, कोही खुसीले, कोही दुखीले, कोही नयाँ ठाउँ नयाँ, कस्तो गाह्रो हुन्छ कि। तर केटा यार ट्रस्ट मी कि विदेश जानेलाई साह्रै गाह्रो हो कि सुरुको टाइम पिरियड चाहिँ होइन, अलिक पछि त अब बुझ्दै गएपछि रुच्दै गइन्छ, भिज्दै गइन्छ, सुरुमा त निदाउनै सकिन्न क्या यार।
को चाहिँ थिए त आफन्त भन्ने थिएनन्, नेपालीले ठग्यो मलाई 12 लाख लिएर।
यो चाहिँ मैले सङबाटै काटौँ दाइ, यसलाई चाहिँ हटाउँ होइन, नराखौँ। यो 12 लाख ठग्या होइन, 12 लाख त हामीले गएकोलाई अथवा कलेजलाई तिर्या हो नेपालबाट आउँदाखेरि ठगेर लुट्यो भनेर त्यो फेरि नेगेटिभ इम्प्याक्ट पर्छ कन्सल्टेन्सीहरूमा र हाम्रो video suppose millions of views गइदियो भने यो लिरिक्सले नि इम्प्याक्ट पार्न सक्छ चाहिँ मैले भने हो। तर पछि दाइले चेन्ज गर्छु भन्नुभएको थियो, तर गरियो यताउति भयो भाइहरूले गरियो गरियो।
कति भो कमाइ धेरैले सोध्छन् प्रश्न, भन्न मन छ सक्यो ऋण अब बाउले जोड्छन् घर त, तर होइन त्यो सत्य मात्र बोज्छन् वर्ष भर गर्न गाह्रो पर्छ, एक्लै बस्न मन पर्छ। जिन्दगीको यात्रामा म त एक्लै हिँड्ने यात्री, न कसैसँग हार्छु न कसलाई छ टप्न। अब बाउको मर्म दुःख र कष्ट सबै आँखा अघि प्रष्ट, त्यसैले कलम चल्छ ये। विदेशको ठाउँ एक्लै हिँड्ने हुने यात्री म, रातमा आउँछ परिवारको यति याद किन, जिन्दगीको यात्रा ठक्कर धेरै खाए तर सपनाको मार्ग कहिले हिँड्न पनि त्याग्दिन। विदेशको ठाउँ एक्लै हिँड्ने हुने यात्री म,
राति 12 बजेको सिन हो कि हामीले कुरेरै गरे हो कि ओसाकामा। अब म ओसाका गएको थिएँ सुटको लागि, यो दाइको त्यहाँ यति धेरै राम्रो इज्जत रहेछ कि होइन, राम्रो एउटा क्यारेक्टर बिल्ड गर्नु भएको रहेछ होइन। अब जस जापानमा चाहिँ नम्बर 1 हिपहप आर्टिस्ट नै रहेछन् कि दाइ चाहिँ, जस मैले देखेर बुझेअनुसार, मैले उसको गीत पाएँ भनेर पैसा पाएँ भनेर होइन कि, साँच्ची नै मैले यति धेरै इज्जत आर्टिस्टको, नेपालबाट आउने आर्टिस्टहरूको त छ नै, तर जापानमा बस्ने आर्टिस्टको चाहिँ एकदमै रेस्पेक्ट के, कसैले छाडा पनि बोल्दैनन् त्यो ग्रुपमा। दाइहरूसँग हिँड्दाखेरि बस्दाखेरि राति 12 बजी पनि पर्सनल खोलिदिएछ, फ्रीमा खानाहरू सर्भ गरिदिएछ, ल भाइ गर्नुपर्छ, रेस्टुरेन्टहरूले पनि पुरै सपोर्ट गरेको छ। अनि त्यो रेस्टुरेन्टले पनि सुतेको मान्छे घर गएर राति 12 बजी आएर रेस्टुरेन्ट खोल्यो, त्यो दाइले एक्ट गरेको कि बिचरा, लास्टै गाह्रो भयो क्या हामीलाई एक्ट गर्न। अब नसिकेको एक्टिङको ए पनि बी पनि सी पनि नजानेको मान्छे हामी, त्यही पनि हामीले मिहिनेत गऱ्यौँ। सङ राम्रो छ त्यही भएर हामीले मिहिनेत गरे हो कि डेफिनेटली होइन, सङ लास्टै राम्रो छ कि, जसले जे भने पनि गीत अति दामी छ कि। अनि त्यो दाइले पनि यस्तो हेल्प गरिदिनु भयो नि, यो दाइप्रति मेरो इज्जत बढ्यो कि त्यसपछि त्यहाँ माहौल देखेर यो दाइलाई जसले जे नाइ नै नभन्ने कि दाइले भन्ने कुराहरू यस्तो दामी मजा आयो यार कसम। त्यो दिन राति 12-1 बजे गएर 2 बजे सुत्यो कि 3 बजे खाना बनाएर खाएको कि यार केटाहरूले यार, सुट नसकेर यार, पैसा नभएर होइन कि, तर कस्तो थियो भन्दाखेरि समय नै नभएर लास्टै बिजी सेड्युल भएर यार। मैले दाइहरूको मिहिनेतलाई मान्छु कि यार।
परिवारको यति याद किन, जिन्दगीको यात्रा ठक्कर धेरै खाए तर सपनाको मार्ग कहिले हिँड्न पनि त्याग्दिन। कहिले काहीँ लाग्छ विदेश आएर बिग्रे,
यो लिरिक्स सुन्नु होइन तपाईँलाई फिल हुन्छ कि यो लिरिक्स सुन्नु कि यहाँनिरको
सपनाको मार्ग कहिले हिँड्न पनि त्याग्दिन। कहिले काहीँ लाग्छ विदेश आएर बिग्रे म, सोच्थे विदेशमा काम गर्छु एक्लै र जापान आएको कति छिटो एक वर्ष नि बितेछ, काम छैन पाएको कसरी त्यो कलेज फी तिर्ने त। अझ नेपालबाट फोन आउँछ उता पैसा कहिले पठाउँछस् भन्दै कराउँछन् बुवा सबको ऋण तिर्छु तपाईँ नातिनु मुवा भन्दै लुकाउँछु यता काम नपाएको कुरा, किनकि ऋणको बोझ सम्झी डराउँछन् उता। 2 वर्ष बित्यो छैन बचाएको सुख भविष्यको सोचले मन डराएको हुँदा बढी दुख्ने रहेछ आफन्तले चलाएको छुरा। नेपालबाट टेक्स्ट आउँछ मेरो पढाइ भयो पुरा, मायाका कुरा अझै पनि छन् अधुरा। 2 वर्ष आफू नेपालतिर नपुगेको हुँदा अर्कैले चोर्यो मेरी मायाको मुटु, सुने अर्कैसँग सिन्दुर लगाएको कुरा। समय गएको छिटो लाग्छ दौडिरहेछ घडी, सबै अघि पुगिसके आफू मात्र लाग्छ पछि पर्छु भन्ने सोचले सताउँछ अति। अनि ज्याप हुन्छु एक्लै चढाउँछु रक्सी मन सम्हालिन कति, अनि समाउँछु रसी तर नाइट सिफ्ट पछि एकछिन ढलेको थिएँ बिहान को काम जाने भन्दै बिउजाउँछ घडी पिस।
यहाँनिर चाहिँ जुन स्टोरी दाइले भन्नुभयो होइन, अब यो स्टोरीमा देखाइएको जुन लेडिज हुनुहुन्छ होइन, उहाँ चाहिँ आफ्नै साख्य दिदी हो आर्टिस्टको, र जो केटा छ त्यो भिनाजु हो। अब हामीले त्यति धेरै खर्च गरेर नेपालमै सुट गर्न सकेनौँ के, हाम्रो यो 2 लाख 2.5-3 लाखमा बनेको हो यो, एडिटरले लिएर जानुभयो होला 30-40 हजार, अब मैले लिएर गएँ अलिअलि 2-4 मान होइन, यताउति गर्दाखेरि त्यो दाइको कस्तो अब भन्दाखेरि कसरी भन्दा होइन, दाइले लेखेको लिरिक्स चाहिँ नै यहाँनिरको चाहिँ मलाई बेस्ट लाग्यो, अगाडिको त नर्मल नै छ। अब यो कलेज फी दिने त भन्दाखेरि चाहिँ अनि यो यहाँनिरको मैले जुन फिल गरेको छु होइन, यो चाहिँ अब दाइले के भन्नु भन्दाखेरि यो साइको पाराको के गर्ने भनेर मैले भन्दाखेरि दाइले के भन्नु भन्दाखेरि होइन भाइ, जापानमा आउने नेपाली स्टुडेन्टहरू गाँजा खाने, ड्रग्स लिने, नेपालमा त्यो बानी परेको साथीहरू छुटाउन खोज्छन्, सुध्रिन खोज्छन् तर सक्दैनन्, अनि छटपट्टि हुन्छ रुममा, कोट्याउँछन्, यस्तै गर्छन् भाइ। त्यही भएर गरेँ मलाई यो चित्तै बुझिरहेको काम होइन कि यो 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 यहाँनिरको होइन, तैपनि मैले गरेँ किन भन्दाखेरि त्यो उनीहरूलाई रिप्रेजेन्ट गरे जस्तो हुन्छ भनेर मैले ट्राई गरेँ। कसैले नराम्रो नलिनु होला यो कुरालाई चाहिँ मैले यथार्थ बोलिदिएको हो। यस्तो अब यो कसले गर्छ त, मलाई अब थाहा नै नभएको कुरा त होइन, अब के झुट बोल्नु, के भयो ल्यापटप बिग्रियो क्या।
किनकि ऋणको बोझ सम्झी डराउँछन् उता। 2 वर्ष बित्यो छैन बचाएको सुख भविष्यको सोचले मन डराएको हुँदा बढी दुख्ने रहेछ आफन्तले चलाएको छुरा। नेपालबाट टेक्स्ट आउँछ मेरो पढाइ भयो पुरा।
यस्तो राम्रो छ कि लिरिक्स राम्रो छ कि यहाँ गीत राम्रो थियो, भिडियोमा अलिकति खोटहरू आए, त्यसको लागि म माफी चाहन्छु। मैले आफ्नो बेस्ट दिँदा दिँदा पनि खतरा भएन। र दाईको टिमलाई धेरै धेरै कङ्ग्रेचुलेसन छ, गीतले सफलता पाएको छ। दाईले 10K hit हानेपछि अर्को म्युजिक भिडियो पनि लिएर आउने, प्लस दाईसँग थुप्रै म्युजिकहरू छ नेपाली आर्टिस्टहरूसँग गरेको, त्यो कुराहरू नै रिलिज हुँदैछ। र हजुरको कमेन्ट्स मायाहरूलाई धेरै धेरै धन्यवाद। र दाईले यो भिडियोमा टिकटक बनाएर राम्रो भिडियो बनाएर हालिदिनेलाई 5000 पुरस्कार राख्नु भएको छ, किनकि हामीसँग बजेट नभएर हो। प्लस मैले 5000 थपिदिएँ, म 5000, मैले 10,000, दाईको तर्फबाट 5000, ल 15,000, ल 20,000, मैले 15,000 राखिदिएँ होइन। दाईले चाहिँ मिहिनेत गर्नुभएको छ, मैले 15,000 राखिदिएँ, अनि दाईको तर्फबाट 5000 भयो। तपाईँहरूले राम्रो एउटा म्युजिकलाई कभर गरेर एउटा सानो स्टोरी जस्तो बनाएर हालिदिनुहोस्। राम्रो बनाउनेलाई मेरो तर्फबाट, टिमको तर्फबाट 20,000 रुपियाँ। And thank you so much for watching everyone, and don't forget to like, comment, subscribe with bell icon. नयाँ हुन्छ सब्सक्राइब गर्नु होला, धेरै माया देखाइदिनु भएको छ।